आज एमालेको काठमाडौँमा मेला चलिरहेछ, यो नाटक नौटङ्की हो कि देश बनाउने अभियानमा एमाले हिँडिरहेछ, नारा लागिरहेछन् नेसनल भोलिन्टियर फोर्स भनेर, यो विषयलाई कसरी लिनुभएको छ?
देश बनाउने भन्ने कुरा त कल्पना पनि गर्नु भएन। किन भन्नु होला भने जसको पालामा भत्काएर भत्किँदै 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 गएको छ हो, त्यसमा त त्यतातिर त जानै भएन। अब आज जुलुस निक्लिएछ भन्ने कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा के हो भन्नु होला भने जो यसको दोषी चाहिँ हाम्रो नेपाली सेनालाई देख्छु मैले। किन भन्नु होला भने त्यो जुन भदौ 24 गते थियो नि, जे नहुनु पर्ने भएको थियो नि, आगो लागेको थियो नि, हो, सबै कसको त सेनाको शरणमा ज्यान बचाइदेऊ भनेर गुहार माग्न गएको थिए नि, हो। अनि राष्ट्रपति पनि त्यही पर्खाइमा सेनाले बचाउँछ कि बचाउँदैन मलाई भन्नेमा हुनुहुन्थ्यो नि। त्यति बेला के गर्नु पर्थ्यो नेपाली सेनाले थाहा छ? देश भत्काउनेहरू सबै भत्काउनेहरूलाई ल तपाईँहरूको हामी सुरक्षा दिन सक्दैन, छिटो भाग्ने भए भाग्नुहोस् भनेर शेख हसिनालाई चाहिँ भगाइसक्नु पर्थ्यो। उनीहरू भाग्न तयार थिए।
भोलिन्टियर फोर्स भनेको त स्वयंसेवक होला नि, आपद विपदका काममा होला, देश बनाउने अभियानमा होला, हरेक उसमा काम दिएन यी पुस्ताहरूले, युवा पुस्ताहरूले काम गर्दैनन् एमालेका व्यक्तिहरूले?
यस्तो हुन्छ हेर्नुहोस्, के छ भन्नु होला भने जो विदेशबाट किनिएकाहरू हुन् यी अहिलेका नेताहरू भन्नेहरू, जसले योभन्दा अगाडि देश चलायो हो, म त परै पुग्छु अझ 47 सालदेखि यता देश चलाउनेहरूले देश दोहन गरे, विदेशीको खेताला भएर के के काम गरे त भन्नु होला भने नेपालमा भ्रष्टाचार गर्ने, परिवारमा कहाँ हो विदेशमा लगेर पैसा थुप्र्याउने, के के गर्ने, देशलाई बर्बाद बनाउने, उद्योग धन्दा मास दिने, व्यापार मास दिने, सारा गरिदिने र विदेशीको इसारामा जे भन्छ उसले त्यही गर्ने। नेपालको कहाँ भत्काइदिन्छ भत्काइदिने, कुन उद्योग भत्काइदिन्छ भत्काइदिने, कुन व्यापारीलाई हिर्का भन्छ त्यहाँ हिर्काइदिने, कसलाई ठग्ने के गर्ने भन्छ, पुरा विदेशीको निर्देशितमा चल्दिए। त्यो विदेशीको निर्देशनमा चल्नेहरूलाई अब त्यो के थियो भन्दा राष्ट्रको सेना, यो के भन्दा यो देशको थायी सरकार भनेको नेपाली सेना हो, त्यो थायी सरकारले यिनीहरूलाई कारवाही गर्छ कि भन्ने, गर्छ होला भन्ने मलाई लागेको थियो। सेना या ऊ पनि विदेशीको इसारा चल्यो कि चुक्यो कि त्यो थाहा छैन मलाई।
अनि सेनाले त अब आफ्नो शासन सत्ता हातमै लिएन त कसरी कारवाही गर्छ?
सुन्नुहोस्, हो त्यही त तपाईँलाई म भन्दैछु,
उहाँले त अन्तरिम सरकार बनायो, राष्ट्रपतिको सहमतिमा सुशीला कार्की नेतृत्वको सरकार बनिसकेपछि सेनाले कारवाही गर्ने अधिकार हुन्छ र?
उसले लिनु पर्थ्यो नि।
संविधानभन्दा बाहिर सेनालाई जान छुट छ र?
संविधानभन्दा त बाहिर त गइसक्यो नि। तपाईँ कहाँ कुन संविधानको कुरा गर्दै हुनुहुन्छ? संविधानमा चलिरहेको छ देश अहिले? संविधानभन्दा त सबै आउट गइसकेको कुरो नि। अहिले त्यहाँ संविधान संविधान भनेर यिनीहरूले के गर्दैछन् तपाईँलाई थाहा छ? मरेका मान्छेलाई छोपेर कपडाले छोपेर जिउँदैछ भनेर यिनीहरूले चाहिँ त्यसो गरिरहेछन्, पम्प भएर हावा दिइरह भनेका छन्। अहिले संविधान त मरिसक्यो नि।
होइन, जस्तो यो सेनाभन्दा पनि अन्तरिम सरकारले एक्सन लिन नसकेको हो। जेन्जीहरू त फेरि विद्रोहमा उत्रिसके नि त, एक किसिमको जेन्जीहरू अब हारिसके, आन्दोलनहरू हाइज्याक भइसक्यो, अब जेन्जी उठ्न सक्दैन भन्दै गर्दा हिजो देख्नुभयो होला बाह्रमा कसरी एमाले कार्यकर्ता नेतालाई खेदिसक्यो, पार्टी कार्यालय जलाइसक्यो भनेपछि जेन्जी त निदाएका रहन्छन्, सुतेका रहन्छन्, भागेका छैनन् नि त, अझै पर्खर हेरमै रहेछन् नि।
हिजो तपाईँले भन्नुभयो सिमराको घटनाको कुरा लानुभयो हो। अब त्यो घटना मलाई लाग्छ कि त्यो त्यति मात्रै हुँदैन, त्यो अझ उग्र रूप लिएला भन्ने मलाई लागेको छ। त्योभन्दा भीषण देशमा हुन लाग्यो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। किन त्यसो भन्नु होला भने होस् भन्ने मैले चाहेको छैन, नचाहँदा नचाहँदै हुन्छ हो।
अनि जेन्जीहरूले काङ्ग्रेस एमाले माओवादी पार्टी चाहिँ नचाहेकै हो त? प्रतिशोधको राजनीति, निषेधको राजनीति हुन्छ त? जेन्जीले त्यही चाहेको हो त कि जेन्जीका माग पुरा नभएर आक्रोशित छन् जेन्जीहरू?
यो चाहिँ यस्तो छ, के छ भन्नु होला भने जेन्जी भनेको त शुद्ध जेन्जी चाहिँ क्या, त्यसरी भन्नुहोस्। अब यहाँ जेन्जी त धेरै भइसक्यो के, शुद्ध जेन्जी त्यो युवाहरू, बौद्धिक युवाहरू देशलाई जसले माया गर्छ तिनीहरू त्यो देश भत्काउने अवस्थामा छैन र उसलाई यो सरकार मन परे पनि छैन। तर अहिले के छ भन्नलाई भने त्यो जेन्जीहरू नै कसको सपोर्टमा को, कसको सपोर्टमा हो, कुन पक्षको जेन्जी हो चिन्न नसक्ने अवस्थामा ती चकनाचुर फुटफाट भएको छन्। तर फुटफाट कसरी भएको, किन भएको त भन्नु होला भने जो त्यति बेला विदेशीको इसारामा घुसपैठ भयो नि, हो, विदेशीको इसारामा घुसपैठ भएर यो देशलाई भत्काउन लागेकाहरू तिनीहरूले भत्काउने अवसर पायो नि, त्यो अवसर सेनाले दियो नि।
होइन, त्यो पर्थ्यो पर्थ्योमा नजाउँ, गरेन, सिद्धिसक्यो, सेनाले लिन चाहेन, शासन सत्ता आफ्नो हातमा लिन चाहेन, आउट ट्र्याकमै कुरा गरौँ।
अगाडिको कुरा नभनी पछाडि कुरा त मिल्दै मिल्दैन। तर तपाईँले त्यसरी भन्नुहुन्छ, अगाडि जाने नै कुरा गर्नुहुन्छ भने आजै त त्यसो भए आजै त्यो सेनाले कब्जा गरोस् न त। त्यो सुशीला कार्कीले म प्रधानमन्त्री हो भन्ने हो भने उहाँले नै यो संविधान छैन, यो अन्तरिम संविधान बनाएर अब कार्य अगाडि बढ्छ भनेर बोलिदिए भएन।
होइन, यी जेनजीहरू चाहिँ अब दलसँग लड्ने नि हुन्, भिड्ने नि हुन्, दललाई निषेध गर्ने नि हुन्
अब कुरो चाहिँ के छ भन्नु होला भने
कि उनीहरूको आक्रोश हो? जसरी जेनजीहरूको माग तत्कालीन सरकार केपी शर्मा ओली लेखकदेखि आइजिपीदेखि अब गृह सचिव को को छन् पक्राउ गर्नुपर्छ भन्दै गर्दा त्यो पक्राउ नपरेको आक्रोश हो कि एमाले ओपन च्यालेन्ज गरेर भिड्दैछन् त त्यसो भए?
हेर्नुहोस्, म त के भन्ने पक्षमा छु भने जेनजीको नि विचार सायद त्यही होला युवाहरूको। अब सेनाले 24 गते गर्नु पर्थ्यो, गरेन, अब गर्नुपर्छ, अबको आन्दोलनमा गर्नुपर्छ, सेनाले गर्नुपर्छ। यी सबैलाई विदेश पठाउने हो कि यहाँको जेलमा हाल्ने हो? अनि के त भन्दाखेरि अन्तरिम सरकार, अन्तरिम संविधान, त्यसद्वारा अर्को संविधान लेखेर अनि मात्रै निर्वाचन हुनुपर्छ। म त फागुन 21 मा हुने निर्वाचन हुनुपर्छ हुनुपर्छ भनिरहेका छन् नि, म त निर्वाचनको पक्षमा छैन, निर्वाचन हुनुहुन्न भन्छु। र अर्को कुरा, यहाँ अब धेरै मान्छेले राजावादी हुँ भन्नेहरूले जनमत सङ्ग्रह जानुपर्छ, राजा पछि जनमत सङ्ग्रह भन्छन् नि। जनमत सङ्ग्रह कदापि गर्नै हुँदैन। राज संस्था बहाली गर्नको लागि जनमत सङ्ग्रह गर्नु हुँदैन। के राजालाई जनमत सङ्ग्रहले फालेको हो? तपाईँलाई एउटा ख्याल छ, तपाईँ नजन्मिँदैको कुरा म भनिदिउँ, 36 सालको आन्दोलनले जनमत सङ्ग्रह घोषणा गरिदिएको थियो राजा वीरेन्द्रले, हो? त्यो के हो त भन्दा त्यो जनमत सङ्ग्रह भन्ने निर्वाचन त हो नि। त्यो निर्वाचनमा गइसकेपछि के भयो त भन्दा निर्दलीय पञ्चायती व्यवस्थाले त जित्यो, कति भोट कतापट्टि छ त भन्ने कुरा त देखियो नि, अनि विपक्षीले त लाग पाए नि, हो। अर्को कुरा के छ भन्नु होला भने यहाँ इलेक्सन चुनावको कुरा गर्छ, राज संस्था चुनावले आउने हो? हुँदैन, जनमत सङ्ग्रह हुनै हुँदैन।
तपाईँले अघि मेरो क्वेसनकोमा आउनु भएन, जेनजीले किन अब पार्टीलाई देखि सहँदैन कि यो सरकारले जुन हिसाबले काम नगरेर विद्रोहमा फेरि उठ्यो त?
भन्नुहोस् ल, त्यसको उत्तर दिइहाल्छु म। जेनजीले सहँदैन होइन, जेनजीले सहँदैन सहँदैन सहँदैन, मलाई नै सही छैन, हुँदैन भन्ने कुरा त मै भन्न सक्छु, दिल खुलाएर म भन्न सक्छु, यो हुँदैन भनेर त म पनि भन्छु, जेनजीको समर्थनमा हो म, हो।
तर वार हुने भने केपी शर्मा ओली पनि सिधै प्रहार गर्न आउनेलाई फिर्केर दनक दिने भन्छन्, महेश बस्नेतहरू त अब अचार बनाउने किचिपिची पार्ने भन्छन्।
तर
जेनजी त एक किसिमको आक्रोश छ, पीडा छ, एक किसिमले विगत लामो समयदेखि देश लुटेका छन् पार्टीले भन्ने आरोप छ, भ्रष्टाचार गरेको छन्, देश बनेन भन्ने दुःख हुँदा हुँदै जुन जेनजीहरूमाथि मार्यो त्यसको आक्रोश छ। अब यहाँ गृहयुद्ध हुने भयो नि।
त्यसको दोषी सुशीला कार्की किन भन्नु होला भने अब चोर्न आएको चोरलाई समातेर जेल हाल्ने या के गर्ने गरिएको भए अरू चोर पनि चोर्नलाई जुरमुराउने थिएन। अब त्यो त भएन, त्यो नभइसकेपछि अनि मौका पायो नि त, मौका दिनु हुन्थेन नि। हो, सुशीला कार्की त्यत्रो प्रधान न्यायाधीश भएको मान्छेले कि त्यो म हुँदैन, म चाहिँ प्रधानमन्त्री हुन योग्य छैन, यो संविधानले मलाई दिँदैन, बाहिरबाट भए म हुन्छु नि, यहाँबाट त यो संविधानअनुसार म हुन्न भन्नु पर्थ्यो नि उहाँले। संविधान बचाउँछु भनेर उहाँ प्रधानमन्त्री हुने अनि कसैलाई केही नि कारवाही नगर्ने, त्यतैतिर उहाँको लागि मेली हो कि हो?
काङ्ग्रेस एमाले माओवादी सेटिङमै बने कि हो नि त सुशीला कार्की प्रधानमन्त्री कि विदेशी सेटिङ हो?
मलाई चाहिँ यस्तो लाग्छ, हेर्नुहोस् के छ भन्नु होला भने सुशीला कार्की आएदेखि हामीलाई बचाउँछन् भन्ने यिनीहरूलाई केही न केही भएकै होला, हुन्छ भने अब हामीले त भनिसकेका छन् नि तिनीहरूले, पुष्पकमलले यसै भन्नुभएको छ, केपी ओलीको सिफारिसमा भए पनि भन्नुभयो। अब उहाँ त जसो जे पनि बोलिदिने भएर के यो देशको प्रधानमन्त्री नियुक्त गर्नलाई हुकुम केपी ओलीको हुकुम लाग्ने हो? भन्नुहोस् त। अनि केपी ओलीले सिफारिस गरे मान्छे जो नि प्रधानमन्त्री भइहाल्ने हो त? त्यस्तै गरी बोलिदिनु भयो क्या पुष्पकमल दाहालले नि।
कुनै दल नेतामा माथि आरोप छैन, यसले भ्रष्टाचार गरेको छ पनि भन्दिनँ म भन्न थालेँ नि त अहिले।
त्यो त सुशीला कार्कीले आफै भन्नुभएको छ, हिजोको अन्तर्वार्ता सुन्नुभयो होला,
अगाडि जस्तो जुन प्रधानमन्त्री हुनुभन्दा अगाडि त उहाँको आक्रोश थियो नेताप्रति होइन, कसैलाई बाँकी पनि राख्दिनँ, प्रधानमन्त्री भएको बेला एक हप्तामा सब भ्रष्टाचारी खोज्छु भने अझ 5वटा प्रधानमन्त्रीको त अनुहारै हेर्न मन छैन भन्दै गर्दा अहिले त पन्सिनु भयो होइन।
उहाँले भनिसक्नुभयो, हिजोको अन्तर्वार्ता सुन्नुभयो होला। उहाँले के त भन्दा म त अगाडिको कुरामा जाँदै जान्न, म कसैलाई कारवाही गर्ने के गर्नेमा जाँदै जान्न, मेरो काम भने त चुनाव गराउने हो, त्यही चुनाव मात्रै गराउन जान्छु भनेर भन्नुभयो। त्यसो हुँदाखेरि त के भन्दा चुनाव गराउन खोज्छु भए हुन्छ नभए हुन्न, देश त भाँडभैँडोमा गए जाओस्।
देशमा सरकार खै त? देशको त सम्पूर्ण कुरा, सम्पूर्ण जिम्मेवारी मेरो हो भन्नु पर्दैन उहाँले, खै भन्न सके भन्नुहोस् त।
होइन, चुनाव त ओलीले गराइहाल्थ्यो नि 2 वर्षपछि।
ल एउटा कुरा तपाईँले यो राइट कुरा उठाउनुभयो हो,
सुशीला कार्की यो अन्तरिम सरकार जेनजी आन्दोलन के आवश्यक थियो त?
सुन्नुहोस् सुन्नुहोस्,
यो चुनावै अगाडि ल्याउन मात्रै भए।
अगाडि चुनाव घोषणा गर्दाखेरि पनि चुनाव हुन हुँदैन भनेर सर्वोच्चले चुनाव नगर्ने आदेश दिया हो नि, हो कि होइन? चुनावमा धेरै खर्च हुन्छ, छिटछिटो चुनाव गराउँदा भनेकै हो नि। त्यसो भए त हो तपाईँले भने चाहिँ 84मा चुनाव त भइहाल्थ्यो, केपी ओलीले गराउँथ्यो या शेरबहादुर आएर गराउँथ्यो या परिस्थितिले पुष्पकमललाई ल्याउँथ्यो, त्यही तिनवटा हो हुने त, अरू त मैले देखेको थिइनँ। सबै यहाँ खेलोमेलो त्यही भइरहेछ हो, आएन भने चुनाव त हुन्थ्यो। अब यही संविधान अनुसार यस्तै गरेर लुटपाट गरेर फेरि त्यही मध्यावधि चुनाव गराउनलाई त्यत्रो सिंहदरबार आगो लाग्ने, अदालत आगो लाग्ने, देश ध्वस्त हुने हो। यहाँ त आतङ्ककारी हमला भने जस्तो हो। हेर्नुहोस् अब के भन्छ भने त्यहाँ त जेन्जीले गराएको, जेन्जीले गराएको भन्छ। हेर्नुहोस् त जेन्जीको बेइज्जत, यी चोरहरूले जेन्जीको बेइज्जत गराएको हो कि होइनन्? जसले त्यसरी गर्यो त्यो जेन्जीको बेइज्जत गरेको छ नि। के भनेको थियो तपाईँलाई थाहा छ नि? जेन्जीको आन्दोलनभन्दा अघिल्लै दिन गमलामा भएको एउटा फुल पनि केही नहोस्, देशलाई माया गर्नुपर्छ भनेको हो नि त्यो जेन्जी युवाहरूले। युवा भनौँ न, मलाई युवा भन्न मजा लाग्छ क्या हो है हो।
होइन, ठिक छ, एउटा उमेरको पुस्ता भइहाल्यो।
तिनीहरूले त देशलाई चाहिँ उन्नति गरौँ, देशको उन्नति गरौँ, विथितिको अन्त्य गरौँ हो, सामाजिक सञ्जाल बन्द नगरौँ, भ्रष्टाचारीलाई निर्मूल गरौँ, यो नारा हो नि त जेन्जीको त। सिंहदरबार आगो लाम, अदालत आगो लाम, सर्वोच्च अदालत आगो लाम, देश दोहन पारौँ, ध्वस्त पारौँ, विदेशीको इसारा नाचौँ त जेन्जीले भनेको छैन नि। हो, त्यहाँ नाच्ने को गयो? अब एउटा कुरा यहाँनिर मान्छे चिन्नुपर्छ, बाहिरबाट मान्छे आछ भने बेग्लै कुरो हो, नत्र भने यहाँ अहिले पुरानो हेर्दाखेरि के त भन्दा त्यही एमालेको, त्यही काङ्ग्रेसको, त्यही माओवादीको, त्यही रापरको, त्यही मान्छेहरू होइन त। त्यो मान्छेहरू को को हो त? तपाईँहरूको त्यो जेन्जी भएर घुसिया तपाईँहरूको मान्छेहरू को को हो भनेर उनीहरूलाई सोध्नु पर्यो। अब त्यो तपाईँहरूको त्यसरी घुसेर यो देश आगो लगाउने मान्छेहरू को को हो? मान्छे त यही नेपाली नै हो। कसले कसलाई लगाउनु भयो? अब यो चाहिँ सोध्नुपर्छ कि पर्दैन? र अर्को कुरा के छ भन्नु होला भने तपाईँहरू कसको इसारामा देश दोहन गर्दै हुनुहुन्छ, गर्दै आउनुभयो, गर्दै हुनुहुन्छ। अब पनि फेरि यही संविधान भनेर फेरि पनि चुनाव भनेर आफै आएर फेरि पनि दोहन गर्छु भन्ने हो तपाईँहरूको?
यही संविधान जोगाएपछि त जेन्जीहरू सबै दोषी भयो नि, होइन र?
यो संविधान जोगायो भने जेन्जी दोषी पक्का कुरा।
सबै पक्राउ पर्छन्, जेल जान्छन्।
तपाईँले यो राम्रो भन्नुभयो होइन, जेल जाने चाहिँ को जाला को नजाला, तर यो संविधान जोगाउनु भनेको, यो संविधान अनुसार चल्नु भनेको मेरो तर्फबाट जेन्जीलाई दोष दिन्छु। यदि यही संविधान अनुसार चलाउने, चुनाव गराएर जाने भन्ने हो भने त्यो जेन्जी चाहिँ दोषी हो।
अहिले सरकारप्रति पनि जेन्जीहरू आक्रोशित छन् होइन? जुन जेन्जीकै बलमा जेन्जीले चुनेको, डिस्कोर्डबाट चुनिएको भन्ने एउटा न्युजहरू आउँथे या भ्रम फैलाएको थियो, आफ्नै ठाउँमा छ। जुन किसिमले जेन्जी लिडर हुँ भनेर अग्रपङ्क्तिमा देखिएका सेना राष्ट्रपतिसँग वार्ता गर्न जाने पात्रहरू त्यतिखेर जसले सुशीला कार्कीलाई समर्थन गरेका थिए, यो सरकारको राजीनामासम्म माग्न थालिसके, व्यापक आलोचना गरिरहेछन्।
अब गजब कुरा छ क्या, अब राजीनामा भनेको छ नि यहाँ, यो राजीनामा पनि गजबको शब्द भइसक्यो नेपालमा होइन। अब राजीनामा भन्ने त उही केपी शर्मा ओलीलाई राजीनामा दिनु मन थियो र बाध्यात्मक पारिएको घोक्र्याइएको हो नि त्यो, बाध्यात्मक हो, घोक्रिन परेको हो कि होइन भन्नुहोस् न। अड्न नसकेर भागेको कुरा हो नि त त्यो। राजीनामा खुसीले म चाहिँ गएँ भने हो र खुसीले जाने भएको भए उहाँले अब 23 गते बिहानै 22 गते नै छोडिदिए भए भइहाल्थ्यो नि हो। उहाँ त खुसीले गएको त होइन।
होइन, अहिलेको सरकारले त जेन्जीले भनेको मान्नुपर्छ नि त, जेन्जीले बनाएको, जेन्जीले फिर्ता ल्याए फिर्ता आउनुपर्छ।
होइन, जेन्जीलाई बर्बाद बनायो। त्यो जेन्जीलाई बर्बाद बनाउनु देश बर्बाद बनाउनु हो।
जेन्जीले फेरि विद्रोह गर्छ नि, तयार सुरु गरिसक्यो नि, जेन्जी उत्रिसक्यो नि, निदाएको रहन्छ नि त जेन्जी।
जेन्जीलाई बर्बाद बनायो। हेर्नुहोस् होइन, कुरो के छ भन्नु होला भने जेन्जीमा फुट ल्याउनु र अब अहिलेको सरकार तपाईँले भन्नुभयो सुशीला कार्कीको सरकारले यो संविधान बचाउँछु र चुनाव गराउँछु, पहिलाकोलाई म केही नै गर्दिनँ, हेर्दै हेर्दिनँ भन्ने दुर्भाग्य होइन भने, त्यो दुर्भाग्य होइन। त्यसो गर्ने हो भने सुशीला कार्की किन आएको सरकारमा हो? अब राजीनामा माग्न लागिसके भन्नुभयो नि तपाईँले, राजीनामा किन नमाग्ने?
हुन त राजी खुसीले दिनुहोस् भने ठिकै छ, अहिले दिए आजै दिनुभयो भने राजीनामा सुशीला कार्कीको राजीनामै हुन्छ।
होइन, राष्ट्रपति समक्ष ज्ञापन पत्र बुझाइसक्यो नि, हिजै फिर्ता बोलाऊ अब सुशीला कार्कीलाई भन्ने बुझाइसके।
आज भोलि राजीनामा सुशीला कार्कीले दिनुभयो भने त्यो राजीनामा चाहिँ राजीनामै हुन्छ। सुशीला कार्कीले आज भोलि राजीनामा दिनुभयो भने त्यो राजीनामा हुन्छ। त्यो राजीनामाको भाषामा के त भन्दा म चुनाव गराउन भनेर आएको हो, मैले हेरेँ यो संविधान अनुसार चुनाव गराउन हुने पनि होइन र देशको परिस्थिति हेर्दा मैले नसक्ने भएँ, नसक्ने भएपछि किन बसिरहनु भन्ने मलाई लागेर निक्लिएँ भनेर राजीनामा दिनुभयो भने उहाँको सबै कुरो बच्छ।
एमाले भिड्न तयार भइसक्यो, आन्दोलन गर्न तयार भइसक्यो, अझ संसद बिउताउँछु, यो सरकारै कानुन सम्मत छैन भन्दैछ। अब एमाले चुनाव गर्न दिन्छ?
होइन, सुन्नुहोस्, मलाई भन्न दिनुहोस्, एमाले भिन्न तयार भयो भन्नुहुन्छ नि, एमाले भिन्न तयार भए होइन, एमालेलाई भिन्न तयार गरिया छ, जान्नुहोस् त्यो कुरा।
पावरफुल भइसक्यो नि एमाले।
काङ्ग्रेसलाई नि भिन्न तयार गरिया छ। माओवादी भने अब माओवादी त अहिले त छैन, हराइहाल्यो, पुष्पकमलले माओवादी जति
विघटन गरिसक्यो, पार्टी विघटन गरे।
विलिन गराइदिइसक्नुभयो होइन। अब कुरो के छ भन्नलाई भने माधव नेपाल कहाँ पुष्पकमल मिलिया कि पुष्पकमलमा माधव नेपाल मिलिया, त्यो कुराको यहाँ बहस गर्नु बाँकी छ। अब यहाँ चाहिँ के छ भन्नलाई भने त्यो जुलुस जसले निकाल्छ, एमाले निकाल्छ, काङ्ग्रेसले निकाल्छ, माओवादीले निकाल्छ भनेको त्यो उनीहरूको होइन, निकाल्न लाएको छ। के गर्न निकाल्न लाग्यो तपाईँलाई थाहा छ? हाम्रो देशमा गृहयुद्ध मचाइदिनलाई विदेशीले लाएको छ। यिनीहरू अनि विदेशीले ला मान्ने त भन्नु होला तपाईँले, अनि यिनीहरू विदेशीको दलाल हो त किन नमान्ने त? विदेशीको दलाल हो भन्ने कुरा मैले भने होइन, यो कसले भने त? अमेरिकाले भने। किन भन्नु होला भने त्यहाँबाट पैसा ल्याएर यहाँ हिन्दू धर्म मास्नको लागि पैसा दिएको भनेर अहिले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प र ब्रायन मासले भनेको होइन। अनि यो मास्न ल्याएर रहेछ हो रहेछ भन्ने कुरा पशुपतिनाथ अस्ति भत्काउन जाँदा प्रमाणित भएन। अनि तपाईँले जेनजीको आन्दोलन भन्नुभयो नि, जेनजीको आन्दोलनमा को को भएछन् त? यिनीहरू नै भत्काउनेहरू पनि पस्या भनेर विचार गर्नु पऱ्यो कि परेन? त्यो जेनजी पशुपतिनाथ भत्काउन गएको हो? भन्नुहोस् त। म त के लाग्छ भन्नु होला भने उही होली वाइन वाइन भन्थे, त्यो के छ पत्तो त छैन, सामाजिक सञ्जालमा सुन्ने हेर्ने मात्रै हो। तर के छ भन्दा यी एमसिसीको मतियारहरू यिनीहरूकै कसैले बिके होलान्, कोही कोही कोही, सबै त बिकेन, मलाई थाहा छैन। अनि नेपाली यहाँ नबिकेको भए को जान्छ त त्यहाँ पशुपतिनाथ भत्काउन भन्नुहोस् न तपाईँ?
होइन, धेरै मान्छे रहेछन् त एमालेमा।
नबिकेको भए हामीले त्यो कुरा कल्पना गर्ने कि नगर्ने? मेरो कल्पनाको कुरा हो नि त्यो, मलाई कसैले भनेको कुरो त होइन।
होइन, हेर्नुहोस् त, एमालेमा धेरै मान्छे रहेछन् होइन?
यस्तो छ क्या, हेर्नुहोस्, एमाले भने तपाईँले के जान्नुहोस् भने गाउँघरमा तपाईँलाई नि गाउँकै मान्छे थाहा होला। अब गोरु त पाल्या हुन्छ खेतबारी जोत्न भनेर होइन, त्यो गोरु कतै सेतो कतै कालो कतै केही भयो भने पुतले पाङ्रे माले भन्ने चलन छ। त्यस्तै माले हो नि यो माओवादी लेनिनवादी भनेर तपाईँले सम्झिनु भएको छ यसलाई भने। यो टाटे पाङ्रे, यो टाटे पाङ्रे हो, यो टाटे पाङ्रे हो के हो भन्नु होला भने तपाईँले त्यो एउटा गोरुलाई हेर्नुभयो भने सेतो भनौँ सेतो छैन, एकतिर कालो छ, कालो भनौँ भने एकतिर सेतो नि छ, गज्याङ गुजुङ हो क्या यो। एमाले गज्याङ गुजुङ हो। काङ्ग्रेस त्यस्तै भएर काङ्ग्रेस पनि सबै विभिन्न किसिमबाट छिरेको छ र माओवादीको त झन् चरित्र देखिहाल्नुभयो। माओवादी भनेर झुक्क्याएर त्यत्रो जनतालाई हेर्नु त आज अब समाजवादी भयो अरे। त्यसो भएपछि यहाँनिर कुरो छ, कसै कसैले मलाई सोध्छन् क्या, होइन माधव नेपाल त माओवादीतिर गयो है भनेर, कसरी माओवादीतिर गएर? माधव नेपालतिर पो पुष्पकमल आयो त, पुष्पकमलतिर माधव नेपाल कहाँ गयो र भन्छु म कहिले। फेरि म झलक्क सम्झिन्छु, ए माधव नेपाल पो पुष्पकमलतिर गयो हो कि, मै अन्यलमा छु। त्यसै भएर घरमा तरकारी पकाएको हुन्छ नि होइन, आलुमा काउली मिसा हो कि काउलीमा आलु मिसा हो भन्यो भने भन्ने के उत्तर के दिने? हेर्नुहोस् त, उत्तर साह्रै अप्ठ्यारो उत्तर छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्नु होला भने अब एमाले माओवादी काङ्ग्रेस जसमा लिडरहरू छन् नि, लिडरहरूको खैरियत छैन भन्ने चाहिँ जान्नुहोस्। किन? त्यसको कारण भन्छु म। किन भन्नु होला भने अब गाउँघरमा कसै कसैले के भन्छन् भने बुढो गोरु मरियो भकारै खनियो, सुन्नु भएको छ तपाईँले त्यो भने? गोरु बुढो भइसकिहाल्यो, जोत्दा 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 बुढो भयो, उठबस नि गर्न नसक्ने भइगयो, अनि जिउँदो भएपछि घाँस पनि दिन पर्यो, पाल्नु पर्यो, अनि गु पनि सोर्नु पर्यो है, त्यसरी मरिदिएपछि आनन्दै हुन्थ्यो भने जस्तो। अब यहाँ के भइरहेछ सुन्नुहोस्। अब हामीलाई माओवादी त नाम त दियौँ, तर मलाई त सबै बनाए त भारतले हो भनेर चाहिँ पुष्पकमलले भन्नुभयो, मैले भने होइन हो, किनभने त्यहाँबाट सम्पूर्ण लडाकु समेत आएर नत्र गणतन्त्र यति कहाँ गणतन्त्र आइरहन्थ्यो र सक्थ्यौँ र हामीले, सबै कुरा त्यहाँबाट त सहयोग भयो नि भनेर। अनि माओवादीलाई नेपाली जनता मार, आर्मी सेनालाई हान भनेर त्यहाँबाट माओवादीलाई हतियार समेत दिएर पठाउने, अनि फेरि यहाँको आर्मीलाई माओवादीलाई हान भनेर सहयोग दिने। भारतको दोहोरो नीति के हो? हो, भारतको दोहोरो नीति हो कि होइन? त्यो गराइदिया त के त भन्दा नेपाललाई गृहयुद्धमा फसाइदिने। माओवादी भनेको त नेपाली जनता हाम्रै दाजुभाइ हो कि होइन? आफ्नै दाजुभाइ बाबुआमामा सबै कोही कतापार्टी कोही कतापार्टी भएको छ हो।
होइन, अब त्यता पछि जोडौँला। जस्तो यो सरकार पनि अब मेन टार्गेटमा चाहिँ राजावादीलाई राख्दैछ,
यो के अरे यो सरकारले के गर्दैछ भन्नुभयो?
राजावादी मात्रै टार्गेटमा पारेको हो। जस्तो अब राजावादीहरूले पनि शान्तिपूर्ण बाइक र्याली, शान्तिपूर्ण सभा जुलुस गर्न पाएका छैनन्, केहीले गर्न खोज्दा पनि दिएन भनेपछि आज त खुलेआम एमाले माइती घरबाट बानेश्वरसम्म आयो, जुन निषेधित क्षेत्र भन्छ।
अब यदि तपाईँले राजावादीको लागि मात्रै विरोध हो कि भन्ने सङ्केत गर्नुभयो है, अब के भन्दा
होइन, यो सरकारले टार्गेट गरेको हो कि निशानामा हो कि? एमालेको जुलुस त फ्रिली आयो नि त आज माइती घरबाट बानेश्वरसम्म।
हो आयो, यो के छ भन्नुहोला भने यो सरकारलाई पनि दबाब दिएको होला, यहाँ दबाब सिर्जना गर्ने। अब यहाँ एक्लै उसको दबाब नि मान्नुपर्ने अमेरिकाकै कुरो छ यहाँ, बुझ्नुभयो हो। त्यो अमेरिकी चङ्गुलमा भारत फस्यो। अहिले अफगानिस्तानको घटना हेर्नुहोस्, त्यो पनि भारत फसेकै छ। त्यहाँ तपाईँले पुर्याउनु भयो भन्नुभयो भने म त्यहाँ भनौँला हो। अब अहिले के छ भन्नुहोला भने अब अमेरिका जुन कुनै हालतमा यहाँ राज संस्था आउँदै नआओस् भन्ने पक्षमा ऊ छ। किन भन्दा राज संस्था यहाँ आइदियो भने मैले चल्न पाउँदिनँ, खेल्न पाउँदिनँ, राजाले त मान्दैनन्। राजा ज्ञानेन्द्र त राष्ट्रवादी छन्, यी त राष्ट्रद्रोहीहरूलाई पो किनेको छु त मैले, राजा ज्ञानेन्द्रलाई म किन्न सक्दिनँ भन्ने त्यो हेक्का छ नि त अमेरिकालाई। किन भन्दा त्यो 30-31 सालको जोमसोम काण्डमै थाहा पाइसकेको छ नि राजा वीरेन्द्र हुँदाखेरिको कुरो हो। त्यस कारणले गर्दा ऊ कुनै हालतमा पनि नेपालमा राज संस्था स्थापित होस् भन्न चाहँदैन हो। त्यस कारणले उसले यहाँ के गरिरहेछ भन्नलाई भने अनेक किसिमको उठाइदिने काम गरिरहेछ। अहिले यहाँ तपाईँले भन्नुभयो यहाँ एमाले काङ्ग्रेसको यहाँ अब पहिला थिएन यसरी मुन्टो उठाएको जुलुस निकाले जुन कुरा भन्नुभयो नि हो,
राजावादीलाई छुट छैन, माइती घरबाट बानेश्वर आउन छुट छैन नि।
त्यसमा पनि मलाई लाग्छ अमेरिकाको खेल पक्कै छ यहाँ। किनभने यहाँ त एमसिसीकै मतियारहरू छन्, यहाँ त्यो एमसिसीको मतियारहरू हाम्रो हो भन्छ अमेरिकाले, बुझ्नुभयो बुझ्नु भएन? त्यहाँ एमसिसीको मतियार जति छन्, पुष्पकमल दाहाल, खड्गप्रसाद शर्मा ओली हो, शेरबहादुर देउवा, यिनीहरू भनेको हाम्रो हितैषी हुन्, नोक्कर हुन्। हितैषी नभन्दा नोक्कर हो। यो नोक्करले हामीले जे भने त्यही मान्छ, यिनीहरूलाई खेलाउन जति भए पनि सकिन्छ हो, तर राजालाई सकिँदैन, राजा राष्ट्रवादी हुन्छन्। त्यसो भएर कुनै हालतमा राज संस्था आउनुहुन्न भन्ने पक्षमा त्यो अमेरिका छ हो। अब यहाँनिर के भन्नु होला भने त्यो चङ्गुलमा फस्यो भने चाहिँ कसरी भन्नु होला भने अहिले हेर्दा हेर्दै बङ्गलादेशको राजनीतिमा भारत चङ्गुलमा फस्यो फसेन भन्नुहोस्, किन फस्यो तपाईँलाई थाहा छ? अब त्यहाँ त शेख हसिनालाई त मृत्युदण्ड सजाय तोक्यो। त्यो मृत्युदण्डको सजाय त्यहाँको अदालतले तोक्दाखेरि चिनले के भनिदियो? उसको आन्तरिक मामला भने भनेन, भन्यो भन्यो नि हो, उसको आन्तरिक मामला भनेर ऊ पन्छिएपछि अब भारतलाई त शेख हसिनालाई बुझा भनेर भन्यो नि बङ्गलादेशले सरकारले हो, युनेस्को सरकारले। अब सन्धि सम्झौता अनुसार अब त्यहाँ सुपुर्दगी सन्धि सबै अनुसार अब बुझाउने कि नबुझाउने? बुझाउँदा कत्रो आपत, नबुझाउँदा कत्रो आपत, आपत भइ भएन। र अब अर्को कुरा, त्यो कति उति बेला 1971 जस्तो लाग्छ मलाई है, त्यो बङ्गलादेश बन्दाखेरिको, बङ्गलादेश किन बनेको थियो त भन्दाखेरि त्यहाँ त बङ्गालीहरूकै आवाज धेरै थियो नि, बङ्गाली भाषाको कुरा थियो नि त्यहाँ, हो। त्यसरी हुँदाखेरि नेतृत्व कसले गरेको थियो त भन्दा मुजिबुर रहमानले गरेको थियो, शेख हसिनाको बाउ हो।
शेख हसिनाको बुवा।
अनि राष्ट्रपिता भनिएको जो राष्ट्रपिता रहमानलाई उसको छोराहरू समेत नै सेनाले किन मार्यो भन्नुहोस्? राष्ट्रपितालाई किन मार्यो? अब त्यो राष्ट्रपिताको छोरी शेख हसिना त भएको थिइन्, के छ तिनको करतुतहरू त बेग्लै कुरा हो। त्यो के त भन्दा त्यो सरकार जानुमा पनि के थियो भन्नु होला भने त्यहाँ त के त चुनाव त जितेर आएको, बहुमत उनकै थियो, सबै कुरा थियो, हो। कोटा सिस्टम लागू गरेर त्यही एउटा नगर्नु भने त थियो नि, हो। ऊ यहाँ भने जहानिया शासन भने राणा शासन, जहानिया शासन भन्थ्यो। यहाँ चाहिँ शेरबहादुर र केपी ओली पुष्पकमलको जहानिया शासन हो कि भन्ने देखियो नि त, हो। त्यसरी विद्रोह यहाँ भयो भने त्यहाँ विद्रोह त्यसै गरी भयो, त्यो छुटाउने भनेको थियो।
होइन जस्तो अब यहाँ सुन्नुहोस् राजा यहाँ।
अलिकति त्यसमा जानु पर्यो, त्यो छुट्न पर्ने भयो, हो। त्यो छुटाइदेऊ भन्दा नछुटाएको कारणले आज शेख हसिना निर्वासित भएर निर्वासितमै अनि मृत्युदण्डको सजाय सुन्नु पर्यो, हो। अब त्यहाँ आउँदाखेरि राष्ट्रपतिले मिना दिने, अदालतमा जाने, केही कुराले केही बाँकी छ क्यारे, त्यस्तै भएर बाँचिन् भने के हो, आउने बित्तिकै त्यो कुरो होइन भनिदियो भने त उतिखेरै फाँसीमा लड्काइदिइहाल्छ, हो कि होइन भन्नुहोस्, हो। त्यो स्थितिमा अबको स्थितिमा भने भारत ठुलो चङ्गुलमा फसिएको छ। त्यो के भयो भन्दा भारत कहिले पनि गुलाम हुन छोडेन क्या। बेलायतको पूर्ण गुलाम थियो भारत पहिला, हो। भारत स्वतन्त्र भएपछि के भयो भन्दा अमेरिकाको अर्ध गुलाम भइरह्यो, हो। त्यो कारणले भारत बिग्रिएको। र अर्को कुरो के गर्यो भारतले भन्नु होला भने ठुलो अहिले आतङ्ककारीमा फस्यो भने अस्ति दिल्लीमा भएको विस्फोट हो, अनेक आतङ्ककारी आयो नेपालबाट आयो भन्छ नि उसले कहिलेकाहीँ, हो, नेपालबाट घुस्ने शङ्का भनिराख्छ उसले, हो। त्यो यो नेपाललाई त्यस्तो ठाउँ बनाउने को त भन्दा भारत हो कि होइन भन्नुहोस् त। राजा वीरेन्द्रले यो देश शान्ति क्षेत्र बनाउँछु भन्दाखेरि 116 राष्ट्रले समर्थन गर्दा हुन्छ किन नभने भन्नुहोस्।
होइन मैले भन्न खोजेको यहाँ सुन्नुहोस् न, अब दुर्गा प्रसाई भन्दा अझै अराजक अभिव्यक्ति दिने ओली महेश लेखकहरू बाहिरै खुलेआम सभा गरिरहेछन् यसरी, अझ अरूलाई त त्यो निषेधित क्षेत्र भन्छ, उनीहरूलाई छुट छ भने दुर्गा प्रसाई चाहिँ किन पक्राउ परे?
भन्नुहोस्, अब सोध्नुहोस्। हो, यहाँनिर नि एउटा प्रश्न म तपाईँलाई गर्छु, के छ भन्नु होला भने यो देश के हुँदैछ भन्ने कुरा तपाईँ जान्नुहोस्। त्यो ग्रिन सिटी अस्पताल क्या, ग्रिन सिटी अस्पतालको लोकबहादुर टन्डन होइन त, लोकबहादुर टन्डन एम्बुलेन्समा भएको थुतेर कारवाही गर्ने, मार्नै आँटेको थिए नि त,
विष्णु पौडेल भन्दै हाने नि केटीमा हाने।
हान्दै बल्ल बल्ल बाँचे होइन, कोही एउटाले चिनाएर रहेछ र बाँचे, हो। अनि मिनबहादुर गुरुङको त्यत्रो आगो लागेर ध्वस्त भयो। अब अरू मारवाडीहरूको कति उद्योगहरू विनोद चौधरी लगायतको ध्वस्त भयो, हो। अब कुरो के थियो भन्नु होला भने तपाईँले भन्नुभयो दुर्गा प्रसाईको कुरा पुर्याउनु भयो। दुर्गा प्रसाईको आन्दोलन भनेको गए 14 चैत 15 पनि थियो नि, तिनकुने होइन, हो। त्यहाँ के विध्वंस भएको थियो, कसले गराएको थियो भन्नुहोस्। त्यसको अब यहाँ छानबिन सायद अब होला, त्यसको मूल्य चुकाउनु पर्ला नि त्यो बदमासी गर्नेले, हो हो। अनि हाम्रो पुलिस प्रशासनलाई फेल कसले गरायो? अस्ति निवर्तमान प्रहरी महानिरीक्षकले भन्नुभएको थियो नि, पुलिसलाई यस्तै हातखुट्टा बाँधेर राखेर यस्तै कुनै केही नदिने हो भने यो संस्था खारेज गरिदिए हुन्छ भन्नुभयो होइन।
उहाँले त ओली लेखकलाई बचाउ पनि गर्नुभएको छ नि त्यो त।
अब के छ भन्नलाई भने एउटा कुरो चाहिँ के छ भन्दा बचाउ कसलाई गर्नुभयो थाहा छैन, छुवा पनि सधैँ भइरहने होइन, निक्लिसक्नुभयो, हो। गल्ती गरे भए कारवाही उहाँले नि भोग्नुपर्छ। तर त्यसमा चाहिँ मेरो समर्थन छ क्या, पुलिसले गर्ने काम पुलिसले गरोस्, सेनाले गर्ने काम सेनाले गरोस्, हो।
होइन अहिले दुर्गा प्रसाई जेल जानुपर्ने कि ओली लेखक जेल जानुपर्ने त अहिलेको फेजमा?
सबैले आफ्नो काम गरे त्यसमा यो अवस्था आउँछ। यस्तो छ हेर्नुहोस् के छ।
यहाँ त अहिलेको अभिव्यक्ति पनि अझै दुर्गा प्रसाई भन्दा त लाखौँ गुणा अराजक छन् नि त उहाँहरूका पनि।
अब त्यो चाहिँ त हेर्नुहोस् यहाँ त भन्यो भने त के छ भन्दा सुन्नुहोस्, तपाईँलाई भन्यो भने दुर्गा प्रसाईले त के पनि देशलाई घाटा हुने काम त केही नि गरेकै छैन।
कि राजावादीमाथि नि कठोर देखिएको हो? सर्फेसमा कुरा गरौँ कि
उनीहरूले त देशलाई बर्बाद बनाएको जिम्मेवारी लिनु पर्दैन, उनीहरूलाई कारवाही गर्नु पर्थेन। दुर्गा प्रसाईले देशलाई खराब हुने काम के चाहिँ गर्यो भन्नुहोस् त?
व्यवस्थै फाल्छु, राजा ल्याउँछु, भीषण आन्दोलन गर्छु, देश ठप्प पार्छु भन्छन्।
उसले भने त ठिक त नि, त्यहाँ मेरो 100% समर्थन छ। किनभने राजा चाहियो, देश बर्बाद हुन लाग्यो, देश राजा ल्याएर देश राख्ने कि नराख्ने त म त्यसमा अब के भन्ने हो भन्दाखेरि अब कि दुर्गा छैन कि गणतन्त्र छैन भन्यो भने नि हो, राइट कुरा भन्यो भन्छु कि म त, हो। अब गणतन्त्र राख्ने कि देश पाल्ने, गणतन्त्र राखेर देश पाल्ने कि राजा ल्याउने, त्यो हो नि प्रश्न त अहिले त।
अब अब दुर्गा थुनेपछि त सिद्धियो होला नि त राजावादी आन्दोलनहरू, राजा फिर्काउने मान्छेहरू सिद्धिए होला।
हेर्नुहोस्, एउटा के छ भन्नु होला भने म तपाईँलाई यो कुरा भन्छु,
एक किसिम दुर्गै प्रसाई चाहिँ सडकको योद्धा हो भनेर सरकारलाई थ्रेट थियो होला, अहिले शान्तिको बाटोमा हिँड्यो होला, सरकार पनि ढुक्क भएर चलाउन पाइयो भन्ने होला उहाँलाई थुनिसकेपछि।
डराएर सरकारले चाहिँ डराएर थुनेको हो, यति चाहिँ जान्नुहोस्, यो कुरा चाहिँ पक्कै हो। एउटा के हुन्छ भन्नु होला भने जहाँ पनि लिडर चाहिन्छ। अनि यो सरकार गत अघिल्लो सरकारले बेइमान चाहिँ यहाँ के गरिराख्यो भने उद्योगी कतिलाई पनि सांसद सरकारमा राखे जस्तो गर्ने हो, विदेशीको इसारामा उद्योग भत्काइदिने। अनि के गर्यो तपाईँलाई थाहा छ? तपाईँ र म दुवैजना देशमा बनाऊ यो घर बनाऊ भनेर इँटाको गाह्रो लाएर बनाउन लागेका छौँ भने तपाईँलाई र मलाई बजाइदिएर त्यो घर भत्काइदिने हो। एक आपस तपाईँ उतातिर लोचाचुँडी पार्ने, म यता भत्काउने गरी त छिन्न भिन्न भयो। त्यस्तै यहाँ म अहिले भन्दैछु, यो दुर्गा प्रसाईको जति विरोधी छन्, अब यहाँ दुर्गा प्रसाईले के भन्नुभयो भन्दा होइन मारवाडीहरूले यसो गरे मारवाडीलाई खेद्नुपर्छ जुन भन्नुभयो नि, अनि मारवाडीहरूले भने व्यापारीहरू चाहिँ दुर्गा प्रसाईले चाहिँ बदमासी गर्यो जुन भनेको छ नि, यो दुर्गा प्रसाई र त्यो व्यापारी उद्योगपतिलाई बजाइदिनेहरू यो देशद्रोही हो, यिनीहरू देशद्रोही। म दुर्गा प्रसाईलाई नि हिँड भन्छु, त्यो कुरा तपाईँले छोडिदिनुहोस्, त्यो चाहिँ कुराहरू चाहिँ किन भन्दा उद्योग त यहाँ चल्नै पर्छ नि बाबा, मिनबहादुरको व्यापार पनि जस्तो व्यापार नै चल्नै पर्छ। आज एउटा कुरा म के भन्छु भन्नलाई भने तपाईँलाई भन्छु, अनि कति 10,000 मान्छेलाई त काम दिया होला मिनबहादुरले, त्यत्रै
होइन, उद्योगपति व्यापारीसँगको दुश्मनी जनताको होइन क्या, यिनीहरूले नेतासँग गरेको साँठगाँठ, कालो धन्दा, तस्करी, ठगी विरुद्ध हो नि।
तपाईँलाई त्यो जनताको कुरो भयो सरकारले गरेको छ भने क्या देशद्रोही काम सरकारलाई भन्दैछु म, योभन्दा अगाडिको सरकारले त्यो अस्तिको त्यो आगो लाउने काम, व्यापारीको आगो लाउने, उद्योगको आगो लाउने काम देशद्रोही काम हो कि होइन? आतङ्ककारी हमला हो कि होइन? त्यो दोषको जिम्मा कसले लिनुपर्छ त? योभन्दा अगाडिको सरकार चलाउनेहरूले लिनु पर्दैन। यो परिस्थिति कसले सिर्जना गरे त? 47 सालको संविधान भन्दै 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 आएर यो 72को दस्तावेजले चाहिँ यो गराएको हो कि होइन भन्नुहोस्।
होइन, अब जस्तो दुर्गा यहाँ सुन्नुहोस् न,
त्यसलाई दोष पख्नुहोस्, मलाई भन्न दिनुहोस्, त्यसलाई दोष दिने कि नदिने? अनि त्यो हाम्रो सिंहदरबार आगो लाउने, अदालत आगो लाउने, अब विनोद चौधरी लगायत विभिन्नको उद्योगमा आगो लाउने, अनि मिनबहादुरको आगो लाउने, देशको युवालाई काम दिएर त्यहाँ कर तिरेको। अब यो के त भन्दा ए झन्डै 30% जस्तो त कर एउटैले तिरेको छ क्यारे विनोद चौधरीले पनि हो। त्यस्तोलाई आगो लाउने यिनीहरूको सुन्नुहोस्, तपाईँलाई म यहाँ भन्छु,
होइन त्यो त उहाँहरूको पनि कमजोरी छ नि, जनताले आलोचना गर्दा दलसँग साँठगाँठ गरेको आक्रोश पनि थियो, त्यता अहिले नजाउँ।
होइन होइन, त्यो आक्रोश साँठगाँठ होइन, त्यो साँठगाँठ किन गरे त्यो सोध्नुपर्छ यिनीहरूलाई।
अब दुर्गा प्रसाई पक्राउ परिस, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, अब दुर्गा प्रसाई पक्राउ गरिसकेपछि राजावादी आन्दोलन चाहिँ सिद्धियो होइन त?
राजावादी आन्दोलन कहिले पनि सिद्धिँदैन। म त आजै यहाँबाट भन्छु के भने जेनजी जति चाहिँ अब एउटै कुरा के गर्नुहोस् भने तिमीहरू कसैले देश बचाउने हामीलाई विश्वास लागेन। अब यो अहिलेको 72को दस्तावेज फालेर अर्को संविधान पुनर्लेखन पर्छ, राजालाई स्थापित गरेर भनेर त्यो चाहिँ आन्दोलन गर्नलाई मलाई चाहिँ म जेनजीहरूलाई भन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहीँबाट
हजुरको दिन शुभ रहोस्।
मलाई नि मेरो भनाइ राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। अब मैले मेरै मनको भावना मात्रै बोल्ने हो, कसैको बहकाउमा बोल्ने छैन। यहाँ दर्शकहरूलाई जस्तो मन लाग्छ मलाई गाली गर्नुभयो भने पनि म त्यसमा कुनै दुःख मान्दिनँ, तर गाली गर्दाखेरि यो कारण तैँले भनेको यो चाहिँ गल्ती भयो भनिदिनु भयो भने खुसी मान्छु। सके यहाँहरूले कमेन्ट गर्नुभएकोमा प्रतिक्रिया म जनाउला, भ्याइनँ भने भ्याइनँ, त्यसै हो। सबैलाई नमस्कार, धन्यवाद।